जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। उहाँले अहिले मार्केटमा के भयो, के हुनसक्छ भन्ने त्यसबारे यसो हाम्रो विचारहरू राख्नेछौँ। भिडियो सुरु गर्नु अघि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु जयशम्भु.कममा रहेको एक्सपर्ट हेल्पबारे। त्यसमा हामीले नेप्से न्युजहरू पाउन सक्छौँ, जसमा हामीले चाहिँ अहिले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेको हुन्छौँ। साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टिङको स्टकहरू पनि दिन्छौँ। त्यसको एग्रेसी एकदम राम्रो आइरहेको छ, गएर एकपल्ट चेक गर्नुहोला। आज कुरा मैले सुरु गर्न चाहेँ, अब हामीले धेरै कुराकानी गरेर हुन्छौँ नयाँ लगानीकर्ताले के गर्ने कसो गर्ने होइन। अब यो जुन हाम्रो लास्ट बुलमा फसेको 3200मा फसेको लगानीकर्ताहरूले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ के गर्ने त अब?
जो साथीहरू 3200मा फस्नुभयो उहाँहरूले तल किन्नु भएको भए राम्रो हुन्थ्यो, नकिनेको भए पनि। अब अहिले मार्केटको सिचुएसन अनुसार तपाईँको कमर्सियल ब्याङ्कहरू छ, इन्सुरेन्सहरू छ, माइक्रो फाइनेन्स छ भने तपाईँहरूको अलिअलि बोनस आएको छ, अलिअलि डिभिडेन्ड आएको छ होइन। त्यसले गर्दा त्यो स्टकहरूमा चाहिँ तपाईँहरूले सिफ्ट गर्ने होइन, जबसम्म तपाईँलाई नाफा हुँदैन तबसम्म होल्ड गरेर राख्ने। अब टपमै फसेको भए पनि तपाईँको अब बुलको टपमा बेच्न सकिन्छ, रिकभर हुने चान्स त हुन्छ नि त। जसको ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स त धेरै जस्तो रिकभरै भइसक्यो होइन, माइक्रो फाइनेन्स पनि कतिको रिकभर भएको छ। यो चारवटा सेक्टर हुनेहरूले चाहिँ खासमा त्यसको होल्ड गर्ने हो, नाफा नहुन्जेलसम्म होल्ड गर्ने। जब तपाईँको लगानी रिकभर हुन्छ, थोरै भए नाफा हुन्छ, त्यो बेला बेच्ने हो। सक्यो भने घटेको बेला सस्तो बेलामा अलिकति एभरेजिङ गर्ने हो। अब जोसँग हाइड्रो पावरहरू छ, किनभने हाइड्रो पावर त्यो बेला अब 1000-1200 पुगेको हाइड्रो पावर अहिले पनि 300-400मा छन् होइन। अब त्यो हाइड्रो पावरहरूमा त अब कम्पनी पनि धेरै बढाएको छ, पुरै रिकभर हुने चान्स कम छ। र त्यस्तो हाइड्रो पावरहरूमा चाहिँ तपाईँले अलिकति बढेको बेलामा, मार्केट टप लागेको बेलामा बेचेर सिफ्ट गर्ने र त्यसको साटो अर्को हाइड्रो पावरमा फेरि ट्रेड गर्ने हो, त्यो गर्न सकिन्छ। तपाईँको जस्तै हाइड्रो पावर सेक्टरहरू छ, म्यानुफ्याक्चरमा अब लकिङ पिरियड खुलेर धेरै छ नि त, यसमा लकिङ खुल्ने, अब लकिङ हुँदाखेरि पुगेको प्राइसमा अब लकिङ खुलेपछि पुनः गाह्रो हुन्छ। त्यो भएर यो लकिङ खुल्ने सेक्टरहरू स्टकहरू छ भने चाहिँ तपाईँले स्विङ अनुसार ट्रेड गर्दै जानुपर्ने हुन्छ। अलिकति माथि गएपछि बेच्ने, तल आएपछि किन्ने गर्ने हो। तपाईँको अरू सेक्टर मैले अघि भने इन्सुरेन्सहरू, लघुवित्तहरू, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क, फाइनेन्स, फाइनेन्सको त साउ आइ पनि सक्यो धेरै जस्तोको। अरू यो चारवटा सेक्टरको चाहिँ तपाईँहरूले होल्ड गर्ने हो, जबसम्म रिकभर हुँदैन तबसम्म होल्ड गर्न सक्नुहुन्छ। घटेको बेलामा बरु अलिकति एभरेजिङ गरिदिने फन्ड मिलाएर, त्यो गऱ्यो भने रिकभर गर्न सकिन्छ। लगभग अहिले मार्केटमा मैले कतिजना लगानीकर्ताहरू भेटिरहेको हुन्छु, आज पनि दुई तिनजना लगानीकर्ताहरू आउनुभएको थियो। लगभग भेटेको जति आधी जतिको त मेरो लस रिकभर भइसक्यो, किनभने मैले तल पनि ट्रेड गरेँ, 2200मा 1800मा पनि किनेँ होइन, मेरो रिकभर भइसक्यो भन्ने पनि हुन्छ। अब कोही कोहीले जसले तल तल किन्नु भएन उहाँहरूको चाहिँ रिकभर हुन बाँकी हो, तर उहाँहरूको पनि रिकभर हुन्छ। नेपालको स्टक मार्केटको के विशेषता छ भने जब मार्केट बढ्छ ओभर प्राइसमा पुग्छ के, तपाईँको अलिअलि बढेर थोरै बढेर रोकिने भन्ने हुँदैन। जस्तै अरू देशको मार्केट जस्तो नेपालको मार्केटमा चाहिँ पहिलो त नेपालमा एउटा बेरोजगारी ज्यादा छ, अनि इन्भेस्टमेन्टको लगानी गर्ने अपर्च्युनिटी, रोजगारी कम भएपछि अरू इन्भेस्टमेन्टको अपर्च्युनिटी कम छ। जस्तै पहिले पहिले मान्छेले जसले नै पैसा कमाएर घर जग्गामा लगानी गर्ने भन्थ्यो, पहिला व्यापार व्यवसाय गर्ने, अहिले त्यसको पनि माहौल त्यति छैन, घर जग्गा पनि त्यति छैन, व्यापार व्यवसाय पनि गर्ने मान्छेहरू मैले 20 लाख कमाएर पसल खोलिहाल्छु अथवा होटल खोलिहाल्छु भन्ने माहौल पनि छैन। त्यो कारणले गर्दा चाहिँ मार्केट बढेको देखेपछि नयाँ लगानीकर्ताहरू भित्रिन्छन् होइन। जो मान्छेले व्यापार व्यवसाय गरेको हुन्छ त्यो मान्छे पनि स्टक मार्केटमा आउँछ, विद्यार्थीहरू, अब गृहिणीहरू होइन, अब वैदेशिक रोजगारबाट अलिअलि पैसा कमाएर ल्याउने मान्छेहरू पनि आउँछन्। र त्यो कारणले गर्दा नेपालको मार्केट बढिसकेपछि ओभर प्राइसमा जाने हो, सर्ट पिरियडमा हाई ऱ्यापिडली ग्रोथ हुन्छ। र अहिले पनि मैले मार्केट आज क्यालकुलेसन गरिरहेको थिएँ, लगभग 40 बिलियन जति मार्केट क्याप पुग्न लागेको छ। हाम्रो जिडिपी 57 बिलियन हो होइन, लगभग हाम्रो 60 बिलियन जति मार्केट क्यापिटलाइजेसन पुग्न सक्छ 100% पुग्दा। यो भनेको अझै पनि 50% बढ्ने प्रोभाबिलिटी हुन्छ। त्यो भनेको मार्केट तपाईँको 35-37 सय हुन्छ। अब नयाँ राइट सेयर आइपीहरू आयो भने पनि अलिकति तल होला, किनभने नयाँ राइट सेयर आउँदा मार्केट क्यापिटलाइजेसन बढ्छ होइन, नयाँ आइपी आउँदा बढ्छ। तैपनि अहिले पनि मार्केटमा ह्युज बढ्ने छ र बढेपछि तपाईँलाई एकचोटि 100भन्दा माथि नै जान्छ, किनभने मैले भने अन्त लगानीको वातावरण नहुँदा मार्केट ऱ्यापिडली बढ्ने हो र घटेपछि तपाईँले बेरिस देख्नु भइहाल्यो, त्यस्तै निराशाजनक तरिकाले नै घट्छ। र यही बढ्ने बेलामा, यही मार्केटमा मान्छे ग्रिडी भएको बेलामा नयाँ मान्छेहरू आएर ज्यादातर मार्केटमा फस्ने चान्स हुन्छ। तर हामीले त एउटा बियर अनुभव गरिसकेको मान्छे जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब त्यो लस रिकभर गरेर अझै 3-4 वर्षलाई पुग्ने यही बेलामा कमाएर बस्नुपर्छ। र मैले भने 3200मा फसेको साथीहरूले केही केही स्टकमा होल्ड गर्ने, एभरेजिङ गर्ने र बाँकीमा ट्रेड गर्ने, त्यो हिसाबले गर्नुभयो भने तपाईँले एउटा बेरिसबाट पाठ सिकेर अहिले पनि मार्केट धेरै माथि गएको छैन, 2500 आज जस्ट छुयो होइन, तलै क्लोजिङ दिएछ, अपर्च्युनिटीहरू धेरै छ। तपाईँहरूले अलिकति टाइम दिनु पऱ्यो, अलिकति नलेज लिनु पऱ्यो। अब आफूले जाने छैन भने अनुशासनहरूको किताबहरू के हुनसक्छ, स्टक मार्केट किताबहरू के हुनसक्छ, एक्सपिरियन्स मान्छेसँग सल्लाह गर्नु पऱ्यो। त्यो अनुसार तपाईँहरूले गर्नुभयो भने राम्रो कमाउने अपर्च्युनिटी तपाईँको मार्केटमा अबको केही समयको लागि छ।
अब यो 3200को कुरामा अब कतिजना चाहिँ अब फाइनेन्स डेभलपमेन्ट ब्याङ्कबाट अलिकति पैसा पनि उठ्यो होला, ब्याङ्कहरू चाहिँ भर्खरै मुभ भएको छ होइन। अब यसमा अब हामीले चाहिँ के गर्ने त? अब यो रणनीति चाहिँ अब ब्याङ्कहरू अलिकति नाफा भएर बेचेर सिफ्ट हुने कि अब यसैलाई नै होल्ड गर्दा चाहिँ अलिक धेरै प्रतिफल चाहिँ यसबाट आउला जस्तो छ?
ब्याङ्कहरूमा अहिले घाटा हुने मान्छेको धेरै प्रतिफल भन्दा पनि घाटा हुने मान्छेको पहिलो जिज्ञासाको विषय मेरो साउ कहिले उठ्छ हो। र कति ब्याङ्कहरूले त 10% 5% भयो भने बोनस डिभिडेन्ड दिएको छन् होइन। अब प्राइस पनि अहिले राम्रै ग्रोथहरू मोमेन्टम आएको छ, ब्याङ्कमा नआउने भन्ने कुरो हुँदैन। तपाईँको धेरै नहोला, साउ तपाईँको रिकभर हुन्छ नै हुन्छ ब्याङ्कमा पनि। त्यो भएर तपाईँले बरु अलिकति अहिले त ठ्याक्क 4-5 दिन बढेको बेला त थप्नु भन्ने होइन, तर कुनै बेला 3-4 दिन करेक्सन आउँछ नि, त्यो बेला तपाईँले थप्नु र अनि थपेपछि तपाईँको एभरेज प्राइस त कम हुन्छ र तपाईँले एभरेज प्राइस आएपछि अथवा एभरेज प्राइसमा माथि नै बेच्यो भने ब्याङ्क हुने मान्छेले त्यसमै फाइदा हुन्छ। अलिकति बेचेर सिफ्ट गरिरहनु ठिक छैन। तपाईँको एभरेज प्राइस बरु घटेको बेला थप्नु र तपाईँको जब डब्लुएससीभन्दा माथि जान्छ त्यो बेला बेच्नु, त्यतिसम्म रिकभर गर्न सकिन्छ। केही गरी सिधै पहिलोको प्राइस पुग्दैन भने बोनस र तपाईँले नयाँ अलिकति थप्नुभयो भने तपाईँको रिकभर हुन्छ। कतिपय ब्याङ्कमा त पहिलोको प्राइसभन्दा माथि जाने पोटेन्सियलहरू पनि देखिन्छ।
अब ब्याङ्कहरू हजुरको 52 हप्ताकै टपमा पुग्न लागिसकेको छ। अब जसले अलि लोमा किन्नुभयो उहाँलाई अब 30-40%सम्म पनि फाइदा भएको छ कुनै कुनै ब्याङ्कहरूमा होइन। अब अहिलेको अवस्थामा चाहिँ उहाँले चाहिँ जसलाई फाइदा भयो उहाँले बेच्ने कि यसलाई अझै चाहिँ होल्ड गर्दाखेरि चाहिँ उहाँको कमाउने सम्भावना धेरै हुन्छ र साथै त्यो नयाँ आउनेले पनि अहिलेको प्राइसमा चाहिँ इन्ट्री गर्न मिल्छ त अलि लङ टर्मको लागि?
अहिलेको प्राइसमा इन्ट्री गर्न नयाँ मान्छेको लागि करेक्सन कुर्नुपर्छ। जो एक्सपर्ट ट्रेडर हो उसले इन्ट्री गर्न सक्छ र जसले तल किन्नु भएको छ 20-30% फाइदा भइसकेको छ, प्रोफिट बुक गर्ने, फेरि तपाईँको 10-20 रुपियाँ 30 रुपियाँ घट्छ त्यो बेला फेरि किन्ने, किनभने त्यो 30 रुपियाँ पनि ज्यादा फाइदा हुन्छ नि त। मैले कुनै एउटा ब्याङ्कको मूल्य 180मा किनेँ, आज 220 पुग्यो होइन, मैले 220मा बेचेर फेरि 200मा किन्न पाउने चान्स हुनसक्छ, त्यसमा 20 रुपियाँभन्दा ज्यादा फाइदा भयो। त्यो भएर जो मान्छेसँग घाटा छ उसले चाहिँ होल्ड गर्ने, एभरेजिङ गर्ने ठिक हुन्छ। तर जसले तलबाट किनेर नाफा गरिसक्यो उसले माथि गएको बेला बेचेर उसले बेचेको भन्दा 10-20 रुपियाँ तल किन्न पाउँदा पनि 10-20 रुपियाँ ज्यादा नाफा हुन्छ र बुलमा मार्केटभन्दा ज्यादा हामीले अल्फा रिटर्न कमाउने भनेको टाइम यसरी नै हो, किनभने मार्केट त जति बढ्छ बढ्छ होइन, हामीले त ज्यादा पर्फर्मेन्स गर्न त मार्केटभन्दा धेरै रिटर्न कमाउनु पऱ्यो नि। त्यसको लागि तपाईँले माथि बेच्ने तल किन्ने गर्नु भने मार्केटभन्दा धेरै कमाउन सक्नुहुन्छ, होइन भने त होल्ड गरेर जो मार्केट जति बढ्यो त्यति कमाउँछ त हामीले स्टक मार्केटमा लागेको प्रोफेसनल भएको धेरै ट्रेड गर्ने भनेको केही अर्थ भएन नि त। त्यो भएर बेच्नुपर्छ, जसले तल किन्नु भएको छ, जसले ट्रेड गर्न जान्नुहुन्छ उहाँहरूले बेच्नुपर्छ। जसलाई घाटा भएको छ उहाँहरूले गर्न सक्नु भएन, उहाँहरूले चाहिँ एभरेजिङ गरेर एकचोटि कम्ती साउ आएपछि केही प्रफिट भएपछि बेच्नु पऱ्यो भने हो। तपाईँहरू तल किन्नु भएको छ भने नाफा हुँदा बेच्ने, 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ घट्यो भने तपाईँको त्यही अल्फा हो र तपाईँले त्यसबाटै धेरै पैसा कमाउन सक्नुहुन्छ। किनभने एकचोटि होइन, तपाईँले महिनामा 3 चोटि ट्रेड गर्नुभयो भने 10 रुपियाँ 3 चोटि गर्दा त तपाईँले 1000 किता गर्नुभयो भने धेरै पैसा हुन्छ। त्यसै गरी तपाईँहरूले सानसानो रकम सोचेर नै मार्केटलाई बिट गरेर मार्केटमा धेरै पैसा कमाउन सकिन्छ। मैले जसले गर्न सक्नुहुन्छ र जसले तल किन्नु भएको छ उहाँहरूलाई चाहिँ ट्रेड गर्नुपर्छ, माथि बेच्नुपर्छ र तल अलिकति घटेको बेला किन्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु।
अब मार्केटको र्याली हेर्दा त अब मार्केट बढ्दा चाहिँ सबै सेक्टर र धेरैजसो सबै स्टकहरू नै बढ्ने रहेछ। यसरी सरसरी हेर्दा त यो ट्रेडिङ भन्दा नि इन्भेस्टिङले नै जित्ने देखियो नि त।
तपाईँको कस्तो हुन्छ भने इन्भेस्टमेन्ट भनेको नेपालको मार्केटमा हेर्नु बढेको बेला त्यस्तो लाग्नु स्वाभाविक हो होइन। मैले आफैले सिएचसिएल 2000 भन्दा माथि बेचेको मान्छे, अब कोहीले त किन्यो होइन, 2000 भन्दा माथि सिएचसिएल किन्यो, अब अहिले त्यसले बोनस पहिले त राम्रै दिएर हुन्थ्यो, अहिले त घट्या छ, तर त्यसले बोनस सोनस खाएर पनि 2000मा सिएचसिएल किन्ने मान्छेले अहिलेसम्म कति नै पैसा कमायो होला र, बुझ्नुभयो नि। अब तपाईँलाई बढेको टाइममा बटमबाट हाईसम्म हेर्दा अब यस्तो बढेको देख्दा चाहिँ ओहो लाग्ने हो, तर नेपालको मार्केट भनेको ट्रेडरकै मार्केट छ। हेर्नु यहाँनिर तपाईँले यदि सही प्राइसमा बेच्न सक्नुभयो भने मार्केट जुन बेला घट्छ 30-40-50% करेक्सन है नर्मल हुन्छ होइन। तपाईँको 3200को मार्केट 1800 त आयो, 40% करेक्सन नर्मल भयो, योभन्दा अघिल्लो पाल 50-60%सम्म करेक्सन भएको, 70%सम्म करेक्सन भएको हिस्ट्री छ नेपालको मार्केटमा। भनेपछि जब ओभरअल मार्केटै त्यत्रो घट्छ भने स्टक तपाईँको कति घट्छ? त्यो भएको कारणले गर्दा नेपालको मार्केटमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, तर लिमिटेड पिरियडको लागि हो, तपाईँले ट्रेड गर्नै पर्ने हुन्छ। किनभने मार्केट तपाईँले अहिले बढिरहेछ होइन, धेरै अन्डर भ्यालु छैन मार्केट, तर बढ्ने पोटेन्सियल अझै छ, 3500 3000 4000 पुग्न सक्छ। तपाईँले त्यो पोइन्टमा बेच्नु भएन भने त हेर्नु अर्थतन्त्र यही हो, अब अर्थतन्त्रमा के नै भएको हुन्छ होइन, माहौल त सिद्धिन्छ, कहिले राम्रो माहौल आउँछ, गुड न्युज आउँछ, कहिले ब्याड न्युज पनि आउँछ, त्यो बेला त फेरि मार्केट क्र्यास हुने हो नि त। मैले अहिले भन्ने कुरा गरेको छैन, तर 4000 पुगेपछि होला, 5000 पुगेपछि त होला, त्यो बेला बेच्न सकिन भने त जान्छ। र तपाईँले बढिरहेको टाइम फ्रेमसम्म होल्ड गर्दा भयो जबसम्म बढ्छ, तर तपाईँले त्यसमा पनि सानो सानो स्विङहरू हुन्छ। तपाईँले इन्ट्राडेमा त हामीले 10-5 रुपियाँ कमाउन सक्छौँ भने तपाईँले टाइम फ्रेममा अहिले त हामीलाई 2200 ब्रेक गरेपछि ननस्टप बढिरहेछ, अनि हामीलाई लाग्छ कि करेक्सनै हुँदैन, तर यस्तो त होइन, मार्केटमा करेक्सन तपाईँको नर्मल्ली 8-10% करेक्सन पहिलाको बुलमा पनि धेरैचोटि आएको, यो पालको बुलमा पनि धेरैचोटि आउँछ 8-10% करेक्सन। अब तपाईँले त्यो पोइन्टहरू चाहिँ चिन्न सक्नुभयो, यो स्टक यति पर्सेन्ट बढिसकेपछि चाहिँ एउटा यो साइकोलोजिकल लेभल हो, यो हिस्टोरिकल लेभल हो, यसमा चाहिँ बेच्यो भने मैले 10-20 रुपियाँ तल पाउँछु भन्ने तपाईँको अनुभवको आधारमा केही कन्फिडेन्स आएपछि त्यसमा चाहिँ बेच्नुपर्छ, ट्रेड गर्नुपर्छ। र तपाईँले मैले भने नि अल्फा हेऱ्यो भने त जेनेरेटै हुँदैन। तपाईँले मजाले बेरिसमा किन्यो, ग्लोबल आइएम ब्याङ्क जस्तै अस्ति 170मा आएको थियो, 170मा किन्यो होइन, बुल मार्केटमा 500 पुग्यो, ल 500 पुग्यो भनेपछि तपाईँले त मार्केटले जति गयो त्यति रिटर्न कमाउनु भयो, अरूभन्दा एक्स्ट्रा तपाईँले के कमाउनु भयो होइन? त्यही पनि बटममा किनेर टपमा बेच्नु त पोसिबल छैन। त्यो भएपछि हामीले त्यो बिचको मुभमेन्टहरूमा चाहिँ अलिकति धेरै 10-20 रुपियाँ 10-20 रुपियाँ बचायो भने त्यहीँबाट हामीले चाहिँ अल्फा जेनेरेट गर्ने हो, मार्केटलाई बिट गर्ने, त्यसरी नै हो, ट्रेडै गरेर हो।
अब हामी आज अलिकति हाम्रो मार्केटको कुरा गरौँ। जुन 2500 बिन्दुलाई टच गरेको थियो त्यसलाई चाहिँ आज तोड्न सकेन, तिन पटकसम्म प्रयास गरेको थियो, त्यसलाई चाहिँ तोड्न सकेन। यो चाहिँ मनोवैज्ञानिक बिन्दु हो कि यो धेरै बढेर चाहिँ यो अलिकति केही दिन करेक्सन आउला जस्तो लाग्छ?
अब 2500 भनेको साइकोलोजिकल लेभल मार्केटमा हुन्छ नै होइन, किनभने 2000 2200मा मार्केट थियो, 2500सम्म आयो, ठुलो बढिसक्यो, आज अलिकति भोल्युम पनि घटेको छ। तैपनि धेरै चिन्ताको विषय अहिलेको समयमा मार्केटमा छैन। तपाईँको यतिको मार्केट बढिसकेपछि आज पनि पोजिटिभमै क्लोज भएको छ, 40 अङ्क घटेको थियो मार्केट कुनै टाइममा, रिकभर भएर बन्द भएको छ, 10 अरबभन्दा माथिको कारोबार भएको छ। हामीले पहिला पनि कुरो गरे, मार्केटमा पहिलो टार्गेट हामीले 2350 दिएको थियौँ, त्यसपछि 2580को दिएको थियौँ। अहिले पनि मोमेन्टमहरू छ, मौद्रिक नीति आउन बाँकी छ, केही राम्रो आउले भन्ने उम्मिद छ। मार्केटमा 2580को टार्गेट त 1.6को फिबोनाचीको टार्गेट हुन आउँछ, जुन चाहिँ हामीले 1807देखि 2216 लगाएर 1950सम्म फिबोनाची तान्ने हो भने 1.6 2590तिर हुन आउँछ र त्यतितिरको टार्गेट चाहिँ एचिभ होला भन्ने छ। अब साइकोलोजिकल लेभलमा मार्केटमा 2590 पुग्छ भन्दैमा, 80 पुग्छ भन्दैमा एक दुई दिन करेक्सनै आउनु नहुने, घट्नु आज त ओभरअल हरियै छ, त्यही पनि बिचमा तपाईँको एक दुई दिन करेक्सन आउन सक्छ, तर मार्केटमा अलि ठुलो करेक्सन आउनुभन्दा अगाडि त्यतातिर पुग्छ जस्तो लाग्छ मलाई। हामीले अलिकति कुनै दिन मार्केट घट्यो भने पनि अब चाहिँ मार्केट जाएन, अब 2500 जाएन अथवा 3000 जाएन भन्ने चाहिँ पोटेन्सियल होइन, मार्केटमा बढ्ने पोटेन्सियल छ। लगानीकर्तालाई लगानी गर्ने अपर्च्युनिटी छ, ट्रेडरलाई ट्रेड गर्ने अपर्च्युनिटी छ। र आजको चाहिँ मैले नर्मल लिएको छु 2500मा मान्छेको हुन्छ नि त टार्गेट, मैले चाहिँ 2200मा किने अथवा कोहीले 2300मा किन्नु भएको छ, 2500 पुगेपछि बेच्छु भने त साइकोलोजिकल टार्गेट हुन्छ। उसले जसले 2500मा बेच्छु भनेर किनेको छ उसले त बेच्छ नै होइन, नाफा पनि भएको छ, तर 2500मा बाहिर पनि त टन्ने आएको छन्, यो बाहिर त नाफा गरेर बेच्न चाहन्छन् अहिले राम्रो माहौल भएको बेलामा। त्यो भएर यो ब्रेक गरेर एक दुई दिन करेक्सन पनि होला, करेक्सन हुँदैन भन्ने होइन, तर यो ब्रेक गरेर जाने पोटेन्सियल एकदमै हाई छ।
अब आज अलिक बढेको सेक्टरहरू हामीले हेर्छौँ भने म्यानुफ्याक्चरिङ चाहिँ अलिक राम्रो नै बढेको छ। अब यस सेक्टर र यसमा रहेको स्टकहरूबारे कस्तो धारणा छ हजुरको? यो चाहिँ फन्डामेन्टली राम्रो या ट्रेडिङ गर्न राम्रो कस्तो लाग्छ?
नेप्सेमा सबभन्दा रिस्की सेक्टर भनेको म्यानुफ्याक्चर र हाइड्रो पावरै हो। तर तपाईँले जब मार्केटमा नयाँ मान्छेहरू आउँछन्, नयाँ पैसा आउँछ, यसले धेरै गुणा रिटर्नको कुरा आउँछ, त्यसमा म्यानुफ्याक्चरले बुल मार्केटभरिको लागि धेरै गुणा रिटर्न दिन्छ, हाइड्रो पावरको पनि केही स्टकहरू छ दिन्छ। र यो भएर तपाईँहरूले ट्रेड गर्नुहुन्छ भने ठिक छ, तर तपाईँहरूले यो किनिसकेपछि आफूले प्लानिङ हुनु पऱ्यो, म यो यतिमा किन्छु यतिमा बेच्छु भन्ने हुनु पऱ्यो। जस्तै गएको बुलमा पनि एलटिएल 7000 पुगेको थियो होइन, शिवमहरू पनि 2000सम्म पुगेको थियो, 2000 माथि पनि गएको थियो, तर घट्दा कसरी घट्यो? तपाईँले बेरिसमा यसमा यस्तो टाइपको रिस्क हुन्छ। हुन त अब अरू ब्याङ्किङहरू माइक्रो फाइनेन्स पनि घटेको थियो, बढ्दा बढ्यो, तैपनि यसमा चाहिँ अब के छ भने म्यानुफ्याक्चरमा चाहिँ तपाईँको डिलिस्टिङको खतराहरू पनि छ। जस्तै अहिलेसम्म हामीले नेप्सेमा भएर डिलिस्टिङ भएको स्टकहरू पनि म्यानुफ्याक्चरमा धेरै छ। त्यो भन्नाले हामीले म्यानुफ्याक्चरमा ट्रेड नगर्ने नलिने भन्ने चाहिँ होइन, मैले पनि ट्रेड गरेको छु, मैले पनि अहिले पनि लिइरहेको छु, राम्रो रिटर्नहरू पनि दिने सम्भावना हुन्छ। तपाईँलाई सर्ट टर्म पोइन्ट अफ भ्यूको लागि चाहिँ म्यानुफ्याक्चर सेक्टर नेपालमा जहिले पनि पर्फर्मिङ सेक्टर हो। जब मार्केटमा भोल्युम बढ्दै जान्छ, कारोबार रकम बढ्दै जान्छ र म्यानुफ्याक्चर सेक्टरमा चाहिँ खेलाडीहरू पनि ज्यादा लागेको हुन्छ, किनभने म्यानुफ्याक्चरको ठुल्ठुलो कम्पनीको प्रमोटरहरू छन्, तिनीहरू नै ज्यादातर खेलाडी छन् र उनीहरूले आफ्नो स्टकलाई चाहिँ धेरैभन्दा धेरै माथिमा पुर्याएर बुलमा बेच्न चाहन्छन् होइन। जस्तै अब आउने बुल सिधा केही म्यानुफ्याक्चर कम्पनीको लकिङ खुल्न सक्छ र उनीहरूले त्योभन्दा अगाडि धेरैभन्दा धेरै माथि पुर्याएर उनीहरूको बेच्ने रणनीति नै हुन्छ। त्यो भएर बुल मार्केटमा म्यानुफ्याक्चर सेक्टरले राम्रो पर्फर्म गर्छ, यसमा हामीले ट्रेडहरू गऱ्यो भने हामीलाई एकदम राम्रो फाइदा हुने सम्भावना छ।
हजुरलाई चाहिँ यो धेरै जसो लाग्ने आरोपहरू जस्तो लाग्छ, यो जहिले पनि हजुर चाहिँ हराउनुहुन्छ अनि मार्केट बढ्न लाग्यो कि तपाईँको फेरि उदय हुन्छ। यसको साथै तपाईँले लिएको सेयरहरूबाट कतिजना फसेको छ, अब तपाईँले यो गर्नुभयो त्यो गर्नुभयो धेरैजनाले भन्नुहुन्छ। यसमा चाहिँ हजुरले यो बियरभरि पनि एक्टिभ भए जस्तो लाग्छ मलाई, यसमा चाहिँ हजुरको धारणा के छ?
अब हेर्नु, मैले किनेको, मैले भनेको सेयरमा म आफै कतिमा फसेको छु, अरू नफस्ने भन्ने कुरै हुँदैन। मार्केटमा सेयर बजारमा लागेपछि कहिले फसिन्छ कहिले कमाइन्छ, हाम्रो ज्यादा टाइम कमाउने हाम्रो प्रयास हो। म पनि कतिमा फसेको छु होइन, अब कुनैमा रिकभर भयो, कुनैमा हुन बाँकी छ, कुनैमा लसमा पनि बेचियो। फस्ने भनेको मेरो भिडियो हेरेर मेरो एडभाइस लिएर किन्ने पनि कोही कोही हुनुहुन्छ, तर म पनि कहिलेकाहीँ फसेको छु। कहिलेकाहीँ फस्यो भनेर यसले सधैँ फस्छ, सधैँ खराब हुन्छ, सधैँ एनालाइसिस मिल्दैन, सधैँको बकवास भन्ने होइन।
मैले तपाईँहरूलाई पहिल्यै कुरो क्लियर गरेको छु होइन, मैले सानो क्यापिटलदेखि इन्भेस्ट गरेर आफूलाई यो लेभलसम्म ल्याएको मान्छे हो होइन। 2-3 लाखबाट मार्केटमा छिरेर अहिले जति छ यो लेभलसम्म मार्केटमा आएको मान्छे हो। मैले ज्यादातर पैसा स्टक मार्केटमा कमाएको छु, योभन्दा बाहेक मेरो कमाउने ठाउँ पनि छैन। त्यो भएको कारणले गर्दा अब जुन बियरमा हरायो भन्दा पनि बियरमा हामीले भिडियो बनाएर मेहनत गर्दा पनि मान्छेलाई के हुन्छ भने मार्केटप्रति आकर्षणै कम हुन्छ। म दैनिक भिडियो बनाएर हाल्छु, हेर्ने मान्छे 1000, 2000, 500 पनि हुन मुस्किल, किनभने मान्छेले मार्केटमा लगानी गरेको हुँदैन, उसको सेयर हुँदैन, बेचेर बसेको हुन्छ। मार्केट हेर्न छोडेपछि उसले भिडियो पनि हेर्छ। जब अलिकति मार्केट बढ्न लाग्यो अनि अलिकति कमाइ हुन लाग्यो, पोर्टफोलियो बढ्न लाग्यो, हो मार्केट बढ्न लागेको छ, अब भिडियो हेरौँ यहाँ गर्दा अब हाम्रो भिडियोको रिच पनि यही बेला आउँछ। जस्तै मानौँ बुल मार्केटमा मेरो भिडियो 5000 जनाले हेर्नुहुन्छ भने बियर मार्केटमा 500 जना 1000 जनाले हेर्नुहुन्छ, बाँकी 4000 त के लाग्छ भने ए हरायो बियरभरि होइन। तर त्यो होइन, मान्छेको इन्ट्रेस्ट कम भएको, भिडियोको रिचहरू पनि कम हुन्छ। हामीले लगातार कन्टेन्ट बनाइरहेकै छौँ। तपाईँले हेर्नुहुन्छ भने हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, 2-3वटा युट्युब च्यानल खोलेका छौँ। प्रत्येक च्यानलमा कहिले केही कहिले केही केही भिडियो आइरहेको हुन्छ, कहिले 2 दिन नआउला, कहिले 5 दिन बिरामी भइहाल्ला होइन, कहिले 4 दिन घुम्न गइहाल्ला। त्यो भन्नाको मतलब अरू बेला त हामी कन्टिन्यू नै भएको हुन्छौँ। र हामीले सकेसम्म मैले आफै तपाईँहरूलाई म कति कन्टिन्यू छु भनेर एउटा इक्जाम्पलै दिन चाहेँ भने खास गरी मैले यो 2019देखि फुल टाइम मार्केटमा टिएमएस एक दिन पनि लगइन नगरेको र अर्डर नहालेको दिन भने एउटा दुईवटा दिन मात्र होला। यस्तो बेरिस मार्केटमा पनि मैले सानो फन्डको भए पनि ट्रेड गरिरहेको हुन्थेँ होइन। बेचेर मैले धेरै पैसा, मैले भनेको थिएँ बेरिस मार्केटभरि कति पैसा एफडीमा पनि राखेर बसेँ, तर सानो सानो भयो भने ट्रेड गरिरहेको हुन्थेँ। म अर्डर नहाल्ने, बाइसेल नगर्ने, मार्केटप्रति वास्तै नदेखाउने भनेर कहिल्यै कामै हुँदैन। मेरो कामै भनेको 11 to 3 मेरो मार्केट जहिले पनि हेर्ने हो। 3 बजेपछि ओहो केही भिडियो बनाउन भए पोस्ट हालौँ, न एउटा सर्ट्स भयो भने बनाऊँ, टिकटकमा भयो भने गरौँ, युट्युबमा लाइभ भयो भने जाउँ, केही गराउन नसके त्यो मेरो जहिले पनि प्रयास रहन्छ।
अब केही व्यक्तिहरूले चाहिँ यो मौद्रिक नीति आउँछ, राम्रो आउँछ, त्यसले मार्केट बढाउन मद्दत गर्छ भनेर खरिद पनि गर्नुभएको थियो होला। शुक्रबारको दिन चाहिँ फिक्स भएकोमा त्यो हुन सकेन, अब आगामी शुक्रबार भन्ने कुराहरू चलिरहेको छ। यसपालि पनि मौद्रिक नीति आउला र?
अब मौद्रिक नीति त ढिलो चाँडो आउनु छ नै, प्रत्येक साल आइरहेको कुरो, नआउने भन्ने कुरो हुँदैन। केही 1-2 दिन ढिलो चाँडो भन्ने हुनसक्ला र अघिल्लो हप्ता नै आउने भन्ने थियो, पोजिटिभै आउने भन्ने छ। माहौल त्यही अनुसार मार्केटले पनि रियाक्सन दिइरहेको हो र आउँछ होला र पहिलाभन्दा खुकुलो आउने भन्नेमा म विश्वस्त छु। र मौद्रिक नीतिको कुरा गर्दै गर्दा मैले फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरूले मौद्रिक नीति पहिलाको भन्दा खुकुलो आउँछ, ब्याङ्क वित्तीय संस्थालाई सजिलो हुने गरी आउँछ, स्टक मार्केटलाई अलिकति खुकुलो हुने गरी आउँछ, तर हामीले एक्सपेक्टेसन चाहिँ हाइराख्नु भएन होइन। जस्तै हामीले अलिकति पहिलाभन्दा खुकुलो भयो भने त्यसलाई राम्रै मान्नुपर्ने हुन्छ। कोही कोहीले चाहिँ के हुन्छ भने एकदमै अब सबै कुरो एकैचोटि पाएला जसरी सोचेर अब आउने बित्तिकै भनेको जति उम्मिद म्याच हुँदैन नि मान्छेको, धेरै ठुलो एक्सपेक्टेसन आयो भने मलाई मेरो मामा अमेरिका आउँछ, मलाई आइफोन पनि ल्याइन्छ, ल्यापटप पनि ल्याइन्छ, मोबाइल पनि ल्याइन्छ, क्यामेरा सबै कुरो ल्याइन्छ भन्दा त एउटा कुरो मात्रै ल्यायो भने त मलाई के हुन्छ, ओहो आइफोनै ल्याइँदैनन् अथवा क्यामेरै ल्याइँदैनन्, त्यो निराश हुन सकिन्छ। त्यही भएर हामीले ठिक्कको एक्सपेक्टेसन राखौँ, मौद्रिक नीति राम्रो आउँछ र सकारात्मक आउँछ। स्टक मार्केटलाई पनि, ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि भएको फन्ड परिचालन गर्ने गरी जुन ब्याङ्कमा थुप्रिएको फन्ड चाहिँ कर्जा परिचालन होस् भन्ने चाहिँ गभर्नरहरूको, अर्थमन्त्रीदेखि लिएर होइन प्रधानमन्त्री सबैको त्यसमा चासो छ। भनेपछि राम्रो र सकारात्मक आउँछ र यसले स्टक मार्केटलाई केही समयको लागि सकारात्मकै प्रभाव पार्छ र सेयर बजारको लगानीकर्ताहरूले मौद्रिक नीति आएपछि र आउनुभन्दा अगाडि करेक्सनहरू बिचहरूमा आउँछ, तर हामीले कमाउनको लागि राम्रो अपर्च्युनिटी छ। र अहिले मार्केट त बढ्न स्टार्टिङ यो जुन र्याली सुरु भइसकेको छ, बिचबिचमा सानो करेक्सन आउँदै यसले चाहिँ एउटा मलाई लाग्छ मार्केटमा एउटा हाई ओभर प्राइससम्म मार्केट पुर्याउँछ। ओभर प्राइस भनेको बुल मार्केट भनेको ओभर प्राइसै हो। अब पहिलाको एरियाहरू ब्रेक गर्ला नगर्ला त्यसमा चाहिँ हामीले अब कतिको राइट सेयरहरू आउँछ अथवा कतिको नयाँ आइपिओहरू थपिन्छ त्यो कुराहरूले म्याटर गर्छ। किनभने तपाईँको मार्केट क्यापिटलाइजेसन राइट र आइपिओबाटै बढ्यो भने मार्केटको सेयरको प्राइस ग्रोथ भएर बढ्ने पोटेन्सियल कम हुन्छ होइन। हामीले हेर्दा 50%को मार्केट क्यापिटल जिडिपी रेसियोबाट अहिले 60% कट्न थालिसक्यो होइन, लगभग पुगिसकेको छ। भनेपछि त्यो कुराहरू हामी सबैले हेर्नुपर्छ र तपाईँलाई यदि धेरै आइपिओ आयो अथवा धेरै राइट सेयर आयो भने यहाँबाट भएको सेयरको प्राइस ग्रोथ हुने पोटेन्सियल अलिकति कम होला, तर मार्केट एकचोटि ओभर प्राइसमा पुग्छ। हुन त हामीले अहिले पनि बिजनेस ग्रोथ भएर धेरै बढेको पनि रिपोर्टहरू पनि आउन बाँकी छ, अहिलेसम्म आएको रिपोर्टहरू पनि त्यति उम्दा आएको छैनन् थर्ड क्वार्टरको पनि, तर अब रिपोर्ट पनि अझै राम्रो आयो, रिपोर्टले पनि सपोर्ट गर्यो भने हामीले ठुलै र्यालीको एक्सपेक्टेसनहरू गर्न सक्छौँ।
अब यो बढ्ने क्रममा पनि अब धेरै जसोले बुलको सुरुवातको रूपमा लिनुभएको छैन। अब हलले भन्दा चाहिँ अब कुरा अब अहिलेको इकोनोमी हेर्दाखेरि चाहिँ 3200 कट्न पनि अलिक गाह्रै गाह्रै जस्तो यो सानो बुलको अपेक्षाहरूले गर्नुभएको छ। अब अहिलेको सिनारीहरूलाई के लाग्छ, सानो बुलको सुरुवात हो कि यो अब ठुलै 4-5 हजार जाने टाइपको भयो?
अब हेर्नु त्यो चाहिँ धेरै कुरामा अब मार्केटमा अहिले राम्रो र्याली छ, अझै कमाइन्छ भन्ने कुरोमा हामीलाई दुविधा छैन। र तलबाट 1800बाट हामीले हेर्ने हो भने बुलको सुरुवात भएको भन्नेमा नि दुविधा छैन, किनभने मार्केट 20% बढिसकेको छ। हामीले अस्ति नै एउटा क्राइटेरिया कुरो गरेको थियौँ होइन। अब हायर हाई र हायर लोको सिरिज सुरु भएको छ, हाई पनि ब्रेक गर्यो, हायर लो बनेको छ मार्केटमा। अनि त्यसपछि अर्को तपाईँलाई अब अर्को हाम्रो मुभिङ एभरेजहरूले पनि पोजिटिभ देखाइसकेको छ। अब अर्थतन्त्रमा पनि बाह्य अर्थतन्त्र राम्रो भएको छ। अब सरकारको रिभेन्यूहरू बढ्ने कुरोमा अलिअलि भने जस्तो भएको छैन, जिडिपी ग्रोथ रेट पनि भने जति पुगेको छैन र हाम्रो कम्पनीको रिपोर्ट पनि भने जतिको राम्रो आएको छैन। तर मौद्रिक नीति बिस्तारै खुकुलो गर्दै जाने, अर्थतन्त्र सुधार हुँदै जाने, अब माथि कहाँसम्म जान्छ भन्ने कुरो चाहिँ हाम्रो देशको जिडिपी ग्रोथ रेटहरू कति हुनसक्छ? 3-4%को जिडिपी ग्रोथ रेट चाहिँ हामीले मार्केट 5000 पुग्ने भन्ने अनुमान गर्न सक्दैनौँ। मार्केट 5000 पुग्ने हो भने जिडिपी ग्रोथ रेट 7-8%को आसपास रेगुलर आउनुपर्छ पर्छ होइन। मार्केट 5000 6000 पुग्ने हो भने तपाईँको यो कम्पनीहरू जुन ब्याङ्कहरूले जस्तै हामीले हेर्न ग्लोबल आइएमई ब्याङ्कमै पहिला 20, 25, 30% डिभिडेन्ड दिन्थ्यो होइन, 30-35 इपिएस ल्याउँथ्यो भने दिनु पऱ्यो नि त त्यति होइन। ब्याङ्कले चाहिँ अब नाफा घटाउँदै जाने, अब डिभिडेन्ड क्यापेसिटीहरू नआउने, इपिएस नआउने भने हामीले त्यति ठुलो बुलको अपेक्षा गर्न सक्दैनौँ। तर अहिले मार्केट पोजिटिभ छ, यहाँबाट केही समय पोजिटिभ हुन्छ र मार्केट र्याली माथि जान सक्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। तर कति टार्गेट हुने भन्ने कुरामा चाहिँ हामीले फ्युचरलाई पनि हेर्दै जानुपर्छ। तपाईँको देशको सरकारको राजस्वहरू वृद्धि भयो भने सरकारको खर्च गर्ने क्यापेसिटी हुन्छ, त्यसले मार्केटमा पैसाको फैलावट अझै बढाउँछ। अब हामीले मौद्रिक नीति मात्र राम्रो आएर मार्केट 5000 पुग्ने भन्ने कुरो त होइन होइन, यसको त एउटा लिमिटेसन हुन्छ। अब हाम्रो कम्पनीहरूले जुन कम्पनी लिस्टिङ भएको छ त्यसको पर्फर्मेन्सहरू कतिको बढ्दै जान्छ त्यसले म्याटर गर्छ र हामीले सम्पूर्ण डाटाहरू हेर्नुपर्छ। अहिले हामीले धेरै ठुलो टार्गेट राख्ने पनि होइन, मैले पहिलेदेखि भनेको छु हामीले एउटा 2580को टार्गेट राख्छौँ, त्यसपछि फोर्थ वेभको साइडवेज करेक्सन होइन, त्यसपछि मार्केट 2800सम्म त्यतिकै जाने देखिहालिन्छ। अब त्योभन्दा माथिको फर्स्ट वेभ कम्प्लिट भए सेकेन्ड वेभको लार्ज करेक्सनै आउने हुन्छ, लगभग 50% करेक्सन एक्सपेक्टेडै हुन्छ। अब तपाईँको 2200बाट मार्केट बढेर 2800 2900 गएर 50% करेक्सन आयो भने त 2200देखिको 2800 भनेको 600 अङ्क हो, 300 अङ्क करेक्सन आयो, त्यो पनि ठुलो करेक्सन हुन्छ हामीलाई। अब त्यो बेला त्यो तरिकाले प्लानिङ गर्नु पऱ्यो। अब त्यसपछिको हामीले विभिन्न हामीलाई फ्युचरमा पनि नयाँ डाटाहरू आउँदै गर्छ र त्यसले गर्दा हामीलाई अझै त्योभन्दा माथिको फोरकास्ट गर्न सजिलो हुँदै जान्छ र अहिलेको लागि पोजिटिभ हो भन्ने फोरकास्ट गर्न सकिन्छ। तर अहिले नै हामीले 5000 हो कि 4000 हो भन्नु चाहिँ त्यति स्वाभाविक छैन। अहिले हामीले पहिलो टार्गेट एउटा हाम्रो 2350को म्याच भइसकेको छ, अर्को हामीले 2580को हेर्छौँ, त्यसपछि 2800देखि 29सम्मको जुन चाहिँ यो प्राइमरी डिग्रीको फर्स्ट वेभ बन्ने हुन्छ होइन, 2800 2900 3000 पनि हुनसक्ला, त्यही रेन्जमा हुन्छ, 2800देखि 2900 3000 3100को रेन्जमा त्यो प्राइमरी डिग्रीको फर्स्ट वेभ त्यहाँसम्म हेर्नु। त्यसपछि एउटा ठुलो फलै आउँछ होइन, त्यसमा हामीले एउटा आफ्नो रिस्क म्यानेजमेन्टहरू गर्नु पऱ्यो। अनि त्यसपछि मार्केट माथितिर जाँदाखेरि सिचुएसनहरू कस्तो हुन्छ, अब त्यो सबै कुराहरू हेरेर फ्युचरमा प्लानिङ गर्ने कुरा हो। अहिलेको लागि हामीले 1 महिना 2 महिनाको ट्रेड प्लानिङ गर्दा हुन्छ। अहिलेको लागि नै मैले 2 वर्षपछि कति पैसा कमाउँछु भन्यो भने अहिले कमाउने पैसा नै कमाउन सकिँदैन। तर 2 वर्षपछि म करोडपति भन्ने योजना बनाउँदै गर्दा अहिले कमाउन सक्ने 2-4 लाख 5 लाख पैसा त कमाउनु पऱ्यो। त्यो भएर हामीले अहिले सर्ट टर्मको लागि अहिले तपाईँले यो महिना कति कमाउन सक्नु, आज कति कमाउन सक्नु, भोलि कति कमाउन सक्नुहुन्छ, यो हेर्नु। अहिले सर्ट टर्मको लागि हामीले हेर्दै जाउँ, त्यसपछिको मार्केटको फोरकास्ट गर्दै जाने हुन्छ। एकैचोटि म चाहिँ 3 वर्ष राख्छु 5 वर्ष राख्छु भन्ने तरिकाले इन्भेस्ट गर्नुभन्दा पनि अब मार्केटको सिचुएसन हेरेर मैले यतिसम्म टार्गेट हुनसक्छ, यतिसम्म गेन गर्न सक्छु, यो कम्पनीको यही फन्डामेन्टल भएको स्थितिमा यति जाला, राम्रो रिपोर्ट आयो भने यतिसम्म जाला भन्ने अब तपाईँहरूले प्लानिङ टार्गेटहरू सेट गर्नुभयो भने त्यसबाट चाहिँ ज्यादा कमाउन सकिन्छ।
आशा गर्दछु आजको कुराकानीले तपाईँलाई मार्केटबारेमा बुझ्न केही सहज भयो होला। आगामी दिनमा पनि हामी यसरी नै नेप्से गफबाट तपाईँहरूसँग आउनेछौँ। भिडियो पुरै यहाँसम्म हेरिदिनु भयो, धन्यवाद। जय शम्भु।